सेकेन्ड डेको प्रथम म्याच। मुख्य निर्णायक अशोक थापा एवं सहनिर्णायकगण लगायत दुवै दलका प्रतिभाशाली खेलाडीहरूको मैदान प्रवेश भइसकेको छ। ताली बजाएर स्वागत गरिदिनुहोस् प्रिय दर्शकवृन्द। यी प्रतिभाशाली खेलाडीहरू आफ्नो उत्कृष्ट प्रतिभाको निम्ति यस मैदानमा प्रवेश गरिसकेका छन्। दुवै दलका खेलाडीहरूलाई नवप्रतिभा सङ्घ अग्रिम प्रेमको भावनाले खेलिदिने हामी आयोजक समिति अनुरोध गर्दछौँ। मैदानको मध्यभागतिर प्रवेश गरिसकेका छन् आजका दुवै दलका प्रतिभाशाली खेलाडीहरू। ब्ल्याक जर्सीमा तपाईँले देखिरहनु भएको छ रेड डट अप्पर लिङ्गदेन एफसीका खेलाडीहरू भने यसरी नै ग्रिन जर्सीमा तपाईँले देखिरहनु भएको र यी दुवै दलका प्रतिभाशाली खेलाडी एवं प्रमुख निर्णायकगण मैदानको मध्यभागमा पुगिसक्नु भएको छ र आज आमन्त्रित अतिथिगणलाई पनि परिचय आदान प्रदान एवं हौसला प्रदान गर्नको निम्ति मैदानमा पौकष्ट गरिदिनुहुन्छ भनी म हार्दिक अनुरोध गर्दछु। प्रिय खेलप्रेमी दर्शक महानुभाव, आज आमन्त्रित अतिथिगण मैदान परिसरमा यी प्रतिभाशाली खेलाडीहरूलाई, यी प्रतिभाशाली खेलाडीको प्रतिभालाई सत्सम्मान जनाउन एवं परिचय आदान प्रदान गर्नको निम्ति मैदानमा प्रवेश गरिसकेका छन्। कृपया खदार्पण गर्दा तालीको कुनै कमी नरहोस्, किनकि कुनै पनि र आमन्त्रित आजका विशिष्ट अतिथि महोदय एवं सम्पूर्ण अतिथिगणलाई केही क्षण मैदानमै उभिदिने म अनुरोध गर्दै हामी यस मञ्चबाट राष्ट्रिय गीत प्रसारण गर्नेछौँ। कृपया सम्पूर्ण आज उपस्थित खेलप्रेमी दर्शक महानुभाव एवं अतिथिगण यहाँहरूलाई केही क्षण उभिएर भारत माता हाम्रो राष्ट्रलाई सम्मान जनाइदिनुहुन्छ भनी म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई र आमन्त्रित अतिथिगणलाई पुनः यस मञ्चमा विराजमान गराइदिनुहुन्छ भनी म सहयोगी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। र ब्ल्याक जर्सीमा तपाईँले देखिरहनु भएको छ रेड डट एफसीका खेलाडीहरू, अप्पर प्रतिभाशाली खेलाडीहरूको नामावली यस प्रकारले रहेको छ। Riwas Thapa jersey number 6, Amod Thapa jersey number 19, Asit Thapa jersey number 23, Darpan Gurung jersey number 8, Abhishek Thapa jersey number 12, Pasang Lopchan jersey number 7। यसरी नै प्रवेश गुरुङ, अर्पण गुरुङ, आदित्य छेत्री सब्सटिट्युटमा रहनुहुनेछन् भने यसरी नै ब्ल्याक हर्स लामागाउँ एफसीका खेलाडीहरू यस प्रकारले रहेको छ। खेल सुरु भइसकेको छ प्रिय दर्शकवृन्द। ब्ल्याक जर्सीमा तपाईँले देखिरहनु भएको छ रेड डट अप्पर लिङ्गदेन एफसीका खेलाडीहरू पनि यसरी नै ग्रिन जर्सीमा देखिरहनु भएको छ ब्ल्याक हर्स लामागाउँ एफसीका प्रतिभाशाली खेलाडीहरू।
दार्जिलिङ निवासी श्रीमान पासाङ तामाङज्यू एवं आजका विशिष्ट महोदय, अतिथि महोदय श्रीमान अनिस लामाज्यू, यहाँहरूको मैदान परिसरमा प्रवेश भइसकेको छ।
सरी, सरी, सरी।
गोल गर्ने रणनीति बनाउँदै रेड डट एफसी खेलाडी, यो सुन्दर प्रहार थियो, सहजै गोलरक्षक। उनी यस टुर्नामेन्टका पहिलो संस्करणका
नामचिन खेलाडीहरूले यस खेल मैदानमा खेलेर आफ्नो भित्र भएका कलाकृतिका आकृतिहरू देखाइसकेका थिए। यसैको अनुरूप धेरै समयको अन्तराल पश्चात
अपुसमा
यस क्षेत्रको हरेक कुरालाई निरीक्षण गर्दै एनपिएसद्वारा
र तपाईँहरूलाई म
अन्तर्ग्रामीण खुल्ला लात्ते भकुन्डो प्रतियोगिताको दोस्रो संस्करण यस वर्ष खेलाइएको छ।
यो हाम्रो गेस्टको निम्ति बनाइएको यो हाम्रो डाइनिङ हल है। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो पकाउने
आफ्नो कला देखाउने मञ्च बनाइदिनुपर्छ भन्ने हेतुले यस वर्ष
किचन। यो चाहिँ तपाईँहरूको गेस्टको निम्ति हामीले बनाइएको।
हजुरहरू समक्ष धेरै राम्रा राम्रा विषयवस्तुहरूमाथि हामी आउनेछौँ।
सम्पूर्ण प्लेयर्सहरूले खाना गेस्टहरूको निम्ति प्लस प्लेयर्सहरूको निम्ति पनि हामीले बनाइएको यस डाइनिङ हल।
भन्दै आजका
प्रत्येक म्याचमा हामीले
विनम्र अनुरोध टक्र्याउँदछौँ।
दुवै दललाई अथवा भाइ, आजको भाइ के कस्तो रहेछ खानाको विषयमा अलिकति भनिदिनु।
एकदमै दामी छ खाना चाहिँ।
खाना दामी छ है?
हजुर, खाना।
एकदम, एकदमै। उहाँ भाइले पनि, भाइ कुन चाहिँ कहाँबाट आउनुभएको?
हामी लामागाउँ।
लामागाउँ ब्ल्याक हर्सको उहाँ होनहार खेलाडी, ब्ल्याक हर्सका टिम्स अथवा दोस्रो अर्को हाम्रो आरडिवाइसीका टिम पनि हुनुहुन्छ है। र दुवै टिमलाई हामीले खाना दिइरहेका छौँ। यसरी एकदम अति नै सुन्दर ढाँचामा बनाइएको छ खाना हाम्रो एनपिएसका प्रतिनिधि भाइहरूले है। मा कार्यरत हुनुहुन्छ।
यस सुपर च्यालेन्ज कप 2025 को यात्रा मध्यान्तरमा प्रवेश गरिसकेका छौँ। सेकेन्ड राउन्ड हामी यस सुपर च्यालेन्ज।
उपस्थित भएकै भन्दै